हुँदैछ त माउली। हेलो हेलो सबैजनालाई नमस्ते। आज म चाहिँ मिसिनले रोटी बनाएको देखाउँछु है त। यहाँ हाम्रो उस्तादहरू हुनुहुन्छ। हेलो गाइज, खत्रै छ होटल है। ए यो हेर्नुहोस् त, सक्नुहुन्छ।
छ स्पाइसी कटेजमा ऐसा होता है।
ए हाम्रो यहाँ अवस्था सब यार। उहाँले चाहिँ इन्डियाको एउटा होटलमा हेर्नु त मिसिनले रोटी बनाएको छ। र मेरो युट्युब च्यानललाई हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला है त, र फलो पनि गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र मिसिनले भ्याट्टै रोटी बनाएको हेर्नु त। ओहो, देखाउ त एउटा हेर्नु त, क्या सजिलो तरिकाले रोटी पोल्छ है त। ल आउँछ होला है। ल
ल लाइक गरो।
यो होटलभित्र खानाहरू कस्तो पाक्छ के पाक्छ म तपाईँहरूलाई विशेष देखाउने छु र दर्शक महानुभावहरू हेर्न नभुल्नुहोला। एकदम खतरा छ है यो होटलमा खानाहरू। यति खानाहरू खाँदा देख्न अब यताउता गर्दाखेरि देख्नुहुन्छ। ल साथी हो, अब हामी यो होटलतर्फ भित्र छिर्छौँ है त। यो चाहिँ के होला साथी हो, यो चाहिँ चिसो के के लेखेको छ हेर्नुहोस् त। ए चिसो कोल्ड ड्रिङ्क निस्किन्छ योबाट। यो डिजाइनिङ चालु भइसक्यो हेर्नु, मेसिन चालु भयो होइन। अब खाना यसरी पाक्छ। ग्यास हो फेरि यो इलेक्ट्रोनिक ग्यास। ल बन्द गरिदिएँ मैले। अरे अरे यहाँ चुलै छैन, आगै बल्याएन हेर त, ग्यासै छैन, उम्लिरह यार। फेरि साथीहरू तपाईँहरू कन्फ्युजमा हुनु होला है फेरि। यता हेर्नु त यहाँ फेरि कतिपयलाई थाहा पनि होला फेरि, तर भन्नु भएन। यो अब देख्न सक्नुहुन्छ साथी हो, तर उम्लिरहेछ नि। यो कसरी उम्लिरह होला है, कमेन्ट गर्नुहोस्, म तपाईँलाई देखाउँ कि नै। यसो यो चाहिँ कतिपयलाई थाहा पनि होला फेरि। यता पनि के हो तातिरहेको के हो। खै बाबु कपडा त तानेर देखाउँ, पाइगयो नि यो, पाइगयो होइन। तानिदियो फेरि म चुलो देखाउँछु साथीहरूलाई। यहाँ हात राख्नु होला अनि त्यसपछि थाहा हुन्छ यो तात्या छ कि नै के रहेछ भन्ने कुराहरू। ल बन्द गरिदिएँ। आयो। ए चिसोको लागि यसरी फिट हुन्छ यहाँ, अनि त्यहाँबाट यसरी माल निस्किन्छ है यहाँदेखि फेरि। ऊ
पानीहरू पानीको
ल 1.5 करोडको ठन्डाको रेडी भयो यहाँ। अङ्कलले फिट गर्दै हुनुहुन्छ, उहाँले माल बनाउनु भयो। अब योदेखि टक्क यहाँदेखि चिसो निकालेर खाने, जे मन पऱ्यो त्यही खाने है त।
यता गरे भने तैँले उल्टो गरेछ।
ल साथीहरू, हामीले थम्सअप बनायो, अब निकालेर निकाल त। ल हल्का बहुत बडा भयो। ल थम्सअप ओके भएर अब हामी थम्सअप जे पनि निकाल्न सक्छौँ है त। दर्शकमा यसरी बन्छ है। मेरो अङ्कलले बनाउनुहुन्छ फेरि, उहाँ कुनै पनि होटलको अलराउन्डर हुनुहुन्छ फेरि। ल भइसक्यो रेडी। इन्डियामा डोसा भन्छ यसलाई। कस्तो दामी बनाउनुहुन्छ यो। कुन डोसा अरे अङ्कल? मसला डोसा। अब यसमा आलुको के आउँछ मसला है। आमा यत्रो ग्यासमा मसला डोसा यसरी बन्छ। हाम्रो नेपालको होटलतिर त फेरि यस्तो हुँदैन, त्यही हो अब माछा मासु सकेसम्म दारू त्यस्तो त्यस्तो यहाँको मान्छेहरू अलिक खाना चाहिँ व्यवस्थित खाना खोज्छन् क्या दर्शक महानुभावहरू। हेर्नुहोस्, डोसा तपाईँहरूले पनि बनाएर खान सिक्नुहोस्। यो के को हुन्छ फेरि, मलाई लाग्छ चामलको पिठाको लगभग लगभग बनाउन सकिन्छ। कति समयमा रेडी हुँदो रहेछ है। ल दर्शक महानुभाव, हाम्रो भाइले रोटी हाल्न लाग्छ। अब यहाँबाट आउँछ है, यहाँबाट गइसक्यो रोटी, अब यहाँबाट निस्किने हो। ओ निस्क्यो रोटी, रोटी बनाउने मिसिन हेर्नुहोस्। ल ल ल, खै खै अर्को आउँछ कि नै है। आयो, हल्का फुल्का हालिदिइहाल्यो यार।
आएन आएन, अहिले फरार भयो त्यो रोटी।
त्यो रोटी बनाउँदो रहेछ नि यार। अब हामी पनि हातले कति सेकाउनु क्या नै बनाउनु, मिसिनमा हालेपछि अनि ट्याक्कै ल आयो, दामी रोटी निस्क्या। ओहो सुविधा, हातले पनि बनाउनु परेन है, मिसिनले फ्याट्टै। ल ल अर्को नै आउँछ है त। ल आहा, क्या दामी रोटी बनायो। तान त मान्छेले सेकाउनु पर्छ अनि हातले भइहाल्छ है त।
अहिले कमजोर आयो।
यो त रोटीको पेला बनाइसक्नुभयो सरले। अब हाल्छ त्यहाँ।
अहिले नै पछि टाइम लाग्छ।
मिसिन पनि लगभग लगभग अब रेडी भइसकेको छ।
नहीं देखाने क्या?
ए हाम्रो रोटी बनाउने मिसिन हेर्नु त, यहाँ होटलमा, इन्डियाको होटलहरूमा यस्तो यस्तो व्यवस्था हुँदो रहेछ यार। यो अब यहाँबाट हिट हुन्छ होला सायद, रोटी यहाँदेखि हालिन्छ होइन, प्वाल छ नि यहाँ, यहाँ प्वाल छ, यहाँदेखि रोटी हालिन्छ, फ्याट्ट यहाँबाट निस्केर अनि यहाँ सेकाउने रोटी बनाउने मिसिन सुविधा हेर्नु त।
कति बजी हेर्छु मोबाइल?
लगभग लगभग अब यहाँ पिठो पिसिसक्नु लाग्छ है।
मिठो हुँदै
खान हेर्नु न,
खोले।
यसमा मोटर छ है, मोटर छ यहाँ, मोटरदेखि अनि
कति बज्यो? 2:50 भएको होला।
अहिले यसको लागि लाइन यहाँ बोर्डदेखि पावर छ। अनि यता पनि यो पनि बिजुलीबाट नै इलेक्ट्रोनिक रोटीसोटी बनाउने मिसिन। पापड यसरी सेकाइन्छ हेर्नु त यहाँ, यो तवा ग्यास पापड सेक्दैछ यहाँ भाइले। यो मिसिन चालु हुँदैछ। ए हाम्रो सर यहाँ आँटा लाउँदै हुनुहुन्छ, नाम भनिदिनु न एकचोटि मेरो गुरु।
काम की बात नहीं, काम करो यार।
बाबरे यो रोटी बनाउने हेर्नु त, यो त मुचिरहेछ, फेरि यहाँ लिएर हल्का रोटी बनाउनु।
हाँ, कहाँ से समझे उधर।
यो गुजराती थालीको खाना रेडी हुँदैछ है। अब यसमा रोटी छाँच के के आउँछ के के आउँछ। हाम्रो केटाहरू छाँच हालिरहेछन्। ओ पनिरको सब्जी, ओ my God,